तयारी त एकदम पूर्ण तयारीका साथ हामी जुटिरहेका छौँ। अब आजसम्मका दिनमा चाहिँ सबै तपाईँको कसरी गर्ने भन्ने कुराको चाहिँ प्लानिङमा थियौँ भने अब हामी फ्लोरमा उत्रिने बेला सुरु हुँदैछ। लगभग तयारी पुरा छ। होइन, नयाँ त सबै कुरा सधैँ हरेक वर्ष हुने सो हो यो। हरेक वर्ष हुने सोमा चाहिँ धेरै कुरा यो नयाँ गर्छु भन्ने भन्दा पनि यसलाई चाहिँ कसरी मोर बेटर गर्छु भन्ने चिजमा चाहिँ हामी बढी फोकस छौँ। र त्यो सँगसँगै चाहिँ हाम्रो इनोभेसनहरू यहाँले हेर्नुभयो, नयाँ इनोभेसनहरू, नयाँ टेक्नोलोजीहरू के चाहिँ इन्ट्रोड्युस गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले फोकस गरेका छौँ। त्यो इनोभेसन, त्यो टेक्नोलोजीलाई चाहिँ यसपालि हामीले चाहिँ इन गर्दैछौँ यो वर्ष चाहिँ। होइन, यस्तो हो, अब उहाँहरूले पनि गरि नै रहनु भएको छ, यसपालि पहिलो पटक गर्दै हुनुहुन्छ उहाँहरूले, होइन। अब उहाँहरूको पनि एक्सपेक्टेसन्स त्यो राम्रो नै होला। हामी पनि अब हाम्रोमै फोकस हुन्छौँ। अब अटो बजारलाई कतिको असर पर्ला भन्ने हजुरको कुरा छ। अब असर भन्दा पनि अटो बजारले मोर अपर्च्युनिटी पायो भन्नु छु म चाहिँ, त्यसलाई यसरी हेरिदिनुहोस्, होइन। अब उहाँहरूले पनि यत्रो विघ्न गरिसक्नु भएको छ, हामी त सधैँ हरेक वर्ष गर्ने नै हो। अब यसले असर गर्ने भन्दा पनि अब यसले चाहिँ दुई दुई ठाउँमा हेर्न पाउनुभयो, अपर्च्युनिटी पाउनुभयो भन्ने चिजलाई त्यसरी पोजिटिभली हेऱ्यो भने ठिक होला। अन्यथा त उहाँहरूले के सोच्नु भएको छ त्यो उहाँहरूलाई थाहा छ। हामी चाहिँ अटो सो फोकस्ड, नाडा चाहिँ अटो सो फोकस्ड हो, हाम्रो कन्सेप्ट हो, हाम्रो थट प्रोसेस हो। नेपालमा यतिका वर्षदेखि हामी काम गर्दै आइरहेछौँ भने यो हाम्रो थट प्रोसेसमै उहाँहरूले काम गरिरहनु भएको। हाम्रो एक वर्ष अगाडिदेखिकै प्लान हुन्छ। हामीले जब अटो सो सक्छौँ, त्यो सकिसकेपछि हामी अर्को वर्षको डेट हामी त्यतिखेर लिइसकेका हुन्छौँ के, होइन। त्यो एउटा एक किसिमले गरिसकेका हुन्छौँ भने उहाँहरू पछि अब ठ्याक्कै अटो सो, हामी नाडा अटो सोको ठ्याक्कै अगाडि आउनुभयो। अब सायद त्यही नै समय पनि उहाँहरूलाई अनुकूल लाग्यो होला, त्यति मात्रै हो। होइन, अटो बजार त यस्तो छ, अब यो विगत उसबाट कोभिड पछि लगातार हामीले भोग्दै आएका अप्ठ्याराहरू, अटो बजार एकदमै अप्ठ्यारो परिस्थितिमा हो, यसमा त दुई मतै छैन। त्यसपछि अटो बजारले भोगेको भनेको नेपालको चरम आर्थिक मन्दी, त्यो पनि अटो बजारले भोग्यो। त्यसको साइड इम्प्याक्टहरू, त्यसका साइड इफेक्टहरू एकदमै धेरै भए, होइन, जसले त्यो एउटा हो भने अर्को अब पोजिटिभली हेर्ने हो भने नेपालमा इलेक्ट्रिक भेहिकलको एडप्सन चाहिँ एकदमै राम्रो भयो। अब इलेक्ट्रिक भेहिकलको एडप्सन हुँदै गर्दाखेरि चाहिँ आइस भेहिकलहरूलाई चाहिँ अप्ठ्यारो परिस्थिति पर्नु स्वाभाविक हो। अब यसलाई अब बिस्तारै यो ब्यालेन्स हुँदै हुँदै आउने अवस्था चाहिँ भएको छ। पोलिसीले पनि अब अहिले ठिकै छ। अब अलिकति हाम्रो चाहना भनेको चाहिँ अटो फाइनान्सिङको चाहिँ अब त्यो 80%सम्म गरिदियो भने, 70%सम्म गरिदियो भने हुन्थ्यो भन्ने चाहिँ त्यही हो। अब ठिकै छ। होइन, हामीले धेरै ठुलो अपेक्षा त के पनि राखेको थिएन। अटो बजार एकदमै सुस्त र एकदमै अप्ठ्यारो परिस्थितिमा थियो। कम्तीमा के अरे उसलाई इलेक्ट्रिक भेहिकललाई 80%सम्म फाइनेन्स गरिरहेको अवस्था थियो, बिचमा 60% लिएर आयो। हामीले चाहिँ त्यो दुवैलाई, आइस भेहिकललाई पनि, अटो के अरे इलेक्ट्रिक भेहिकललाई पनि 80% केही नभए पनि 70%सम्म चाहिँ फाइनेन्स हुनुपर्छ। त्यति चाहिँ गरिदियो भने अब बजार उठ्न सजिलो हुन्छ, आएर बसेका स्टकहरू पनि बिक्री हुन सजिलो हुन्छ भन्ने कुरा थियो। अब त्यो हामीलाई यसपालि अटोमोबाइललाई एड्रेस भएन। अब अलिकति हामीलाई थोरै अप्ठ्यारै हो यो पनि। यसलाई झुक्काएको भन्दा पनि परम्परालाई फलो गरे हुन्छ क्या बिजनेसम्यानहरूले, होइन, परम्परालाई फलो गरे हुन्छ, एउटा डर छ त्यो। त्यही भएर हामीले लङ टर्म पोलिसी भन्छौँ कि जहिले पनि आशा गर्छौँ कि लङ टर्म पोलिसीको आशा गरेर हुन्छौँ कि हामीले चाहिँ एकदम long term policy, long term policy, long term policy दिनुहोस्। यो अब बजेट आउनु लाग्यो भन्ने बित्तिकै सबै अटो व्यवसायीहरू त्रासमा बस्नुपर्ने भनेको चाहिँ व्यवसाय मैत्री हुँदैन क्या त्यस्तो भयो भने, होइन। देश त व्यवसाय मैत्री हुनु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ अब बजेट आउनु लाग्यो, बढाइदिन्छ कि भनेपछि अनि हुर हुर्ती अर्डर गर्नु पनि पर्छ। त्यो अर्डर फेरि तपाईँको 3 महिना, 4 महिना, 6 महिना अर्डर अगाडि अर्डर गर्नुपर्छ कि त्यो कम्पनीहरूको पोलिसी अनुसार अर्डर गर्नुपर्छ। त्यस कारणले पनि अब यसपालि चाहिँ अलिकति बढी आएकै हो। होइन, अब यस्तो छ, अब अहिले चाहिँ हाम्रो स्टक धेरै हुँदाखेरि चाहिँ अलिकति फेसिलिटीहरू बढी दिएर चाँडै नै त्यो चाहिँ आफ्नो स्टक आउट गरौँ भन्ने चाहिँ हुन्छ। अब जसको धेरै स्टक छ उहाँहरूले सायद अलिक चाँडै नै अलिक बढी फेसिलिटी दिएर चाहिँ चाँडै यसलाई चाहिँ स्टक आउट गरौँ भन्ने सोच बनाउनु भएको छ भनेदेखि चाहिँ त्यो ब्रान्डमा उहाँहरूले अलिकति बढी फेसिलिटी पाउन सक्नुहुन्छ। होइन, यसरी यस्तो छ, भन्सार नीतिमा संशोधनै गर्ने भनेको त के छ भने पोलिसी डेभलपमेन्ट पनि कठिन चिज हो भने पोलिसी चेन्ज त्योभन्दा बढी कठिन चिज हो क्या, बुझ्नु भने त्यो पोलिसी बनाइसकेपछि त्यसलाई परिवर्तन गरौँ, संशोधन गरौँ, कसका लागि संशोधन गरौँ, के का लागि संशोधन गरौँ भन्ने चिजहरू हुन्छ। हामीले चाहिँ टोटलमा नाडाले हेर्ने भनेको अटोमोबाइल व्यवसायीको लागि हितमा छ कि छैन र त्यो चिजले सरकारको पनि राजस्वमा असर गर्छ कि गर्दैन, होइन, र त्यही चिजबाट इम्प्याक्ट भएर भोलि चाहिँ रोजगारमा पनि इम्प्याक्ट हुन्छ कि हुँदैन, यी सबै कुराहरूलाई चाहिँ एकैपटक संशोधन गर्नु पर्यो भने चाहिँ अनि बल्ल हामीले चाहिँ संशोधन गर्नुपर्छ भन्छौँ क्या। होइन, मेरो त हेर्नुहोस्, म त यो जहिले पनि यो मेरो चौथो वर्ष हो सभापति भएर काम गरेको। यसपालि करण सर सभापति हुँदै गर्दाखेरि चाहिँ संयोजकको रूपमा मैले जसरी काम गरिरहेको छु, तपाईँको यो मेरो चौथो वर्ष हो, मैले ती तीनवटा अटो सो सकिसकेँ, होइन, यो मेरो चौथो, म यसरी नै लागिराखेको छु। मेरो हर दिनको सपना के हो भने अटो सो राम्रो हुनुपर्छ, सुरक्षित अटो सो। अटो सेक्टरलाई भन्दा पनि म चाहिँ अहिले बढी फोकस चाहिँ अटो सो 2025मा, नाडा अटो सो 2025मा फोकस हुन चाहन्छु। भदौ 3 गतेदेखि 8 गतेसम्म नाडा अटो सो जुन चाहिँ एकदमै एन्टिसिपेटेड, एकदमै मोस्ट अवेटेड सो हो, होइन, अनि त्यो सोमा चाहिँ सबैजना आइदिनु होला। नेपालभरिबाट आएर चाहिँ अटो सो हेरेर जाने गर्नुभएको छ। यसपालि पनि माया गरिदिनुहोस् हामीलाई। 75,000को अपेक्षा छ हाम्रो। पोहोर साल लगभग 80,000ले हेर्नुभयो भने यसपालि।